ओके, हामी आज पढ्ने अब के भन्दाखेरि चाहिँ motivation, motivating group, individuals and group. हामीले हिजो अस्ति चाहिँ इन्डिभिजुअलको बिहेभियरहरू कस्तो हुँदो रहेछन्, उनीहरूको रोल प्रोफाइलको स्ट्रक्चरिङ कस्तो रहेछन् हेरेका थियौँ। अब त्यही इन्डिभिजुअल त्यही ग्रुपलाई चाहिँ मोटिभेट गर्ने के के फ्याक्टर्सहरू रहेछ त्यो पार्टमा चाहिँ आज हामी एकछिन डिस्कसन गर्छौँ है। अनि यो मोटिभेटिङ गर्ने भनेको चाहिँ मल्टिपल थ्योरिजमा बेस्ड हुन्छ। जस्तै कुनै पनि यही नै गर्नुपर्छ भन्ने त्यस्तो कतै पनि छैन। In practice this is mixed up of all this kind of theories. So चाहिँ थ्योरिजको बेसमा हामी काम गर्छौँ। Normally what does that motivation means भनेको कुनै पनि काम तरिकाले तिमीले काम गरौँ गरौँ लाग्ने खालको feeling is a motivation, simple, कुनै पनि रकेट साइन्स भन्नुपर्दा होइन। सो you are willing, तर त्यो विलिङनेस क्रिएट गर्नको लागि कुनै एउटा एक्सन ट्रिगर चाहिन्छ अथवा कुनै ट्रिगरिङ फ्याक्टर चाहिन्छ होइन, केही कुरा चाहियो। That is what motivating factor भनेर बुझ्नु पऱ्यो हामीले। त्यो हुनसक्छ कहिलेकाहीँ तिमीलाई इन्सेन्टिभ हुनसक्ला, रिवार्ड हुनसक्ला होइन, तिमीलाई केही दिने, पैसै दिने होला अथवा फाइनेन्सियल रिवार्ड दिने होला, कतै एउटा एप्रिसिएसन गरिदिने होला, कतै भिडमासमा तिमीले त कति राम्रो गर्यो भनिदिने होला, त्यो पार्ट होला। समीक्षालाई त्यसको कमी भयो क्या हो? सो मेबी यो कुराले गर्दाखेरि मान्छे काम गरौँ गरौँ भन्ने खालको एक्टिभिटिजमा नआइरहेका हुन्छन्। सो हामीले चाहिँ यही कुरा टिम मेम्बर्समा, इन्डिभिजुअल्समा के दिएर प्लस पोइन्ट हुन्छ भन्ने कुरा हेर्ने भयो है। सो मल्टिपल मोटिभेसन भयो भने चाहिँ के के फाइदा हुन्छ भन्दा चाहिँ इन्डिभिजुअललाई पनि फाइदा हुन्छ, अर्गनाइजेसन फाइदा हुन्छ, अनि टिमलाई पनि फाइदा हुन्छ। इन्डिभिजुअललाई के हुन्छ भन्दा मोटिभेटेड भएर काम गरियो भने अभियसली ऊ सेटिस्फाई हुन्छ है। यो भन्दै गर्दा म के हाइलाइट गर्न चाहन्छु भने there is difference between motivation and satisfaction. बुझ्यो है? मोटिभेसन भएपछि मान्छे काम गर्छ, भएपछि काम गर्छ मान्छेले, अनि काम भने जस्तो तरिकाले सक्सेस भयो भने बल्ल के हुन्छ? सेटिस्फ्याक्सन हुन्छ है। सो यो इन्डिभिजुअल लेभलमा आउँछ राइट। अटोमेटिकली के हो त, सेटिस्फ्याक्सन भएर काम गरिरहेको अवस्थामा त्यो मान्छेलाई मेन्टल प्रेसर पनि हुँदैन। So there is no stress, automatically काम गरिरहेको हुन्छ, त्यो अटो साइकल चल्छ। So there is no stress. Obviously त्यो हुने बित्तिकै तिम्रो क्यारियरको प्रोस्पेक्टस मोटिभेटले काम गरे भएर तिम्रो प्रोस्पेक्सन कहाँ जाने, तिमीसँग सही डाइरेक्सन पनि हुन्छ, त्यही डाइरेक्सनमा तिमी ज्यान दिएर लाग्छ। It's a clear part. अर्गनाइजेसनमा के हुन्छ, यस्ता मान्छेहरू के हुन्छन्, हार्डवर्किङ हुन्छ, ज्यान दिने पार्टीहरू भयो नि त, मोटिभेट भएर काम गर्नु पऱ्यो भने। सो मिस्टेक्स पनि कम हुने भयो, झनक्क माया लागेपछि जेसुकै होस् भने फालिदिने, मिस्टेक गर्ने खालको टेन्डेन्सी हुन्छ। तर मोटिभेटेडले के गर्ने भयो, मिस्टेक्स पनि कम गर्ने भयो। यो भन्ने बित्तिकै तिम्रो टाइम, रिसोर्स, मनी सबै कुराको सेभिङ हुने भयो। अब खेर गएन त्यसमा है। सो मेबी नयाँ नयाँ कुराहरूको इनपुट्स आउनको लागि अझै हामीलाई प्लस पोइन्ट हुन्छ भन्ने पार्ट भयो। टिमलाई के भयो, कोअपरेसन हुने, कोअपरेसनको मेन कमिटमेन्ट है। सो there are फाइदा, यसमा खासै त्यसमा धेरै गएन, बट मोटिभेट भएर काम गऱ्यो भने सबैलाई फाइदा छ भन्ने कुरा हो है। वेल ओके, यहाँ एउटा एक्सपान्डेड टेक्स्ट पनि रहेछ। So what is difference between motivation and satisfaction? Often sometimes people get confuse with this two words. एकचोटि यो आफ्नो तरिकाले पढ त ल।
ठिक छ? Yes, when these two are linked, they are different. Short टर्ममा it is possible to have one without the other. Motivation मात्र भएर काम गर्छ भन्न पनि पाइयो, तर लङ टर्ममा के हो, तिमी मोटिभेसन भएपछि बल्ल तिमीलाई सेटिस्फ्याक्सन हुन्छ, अनि सेटिस्फ्याक्सन भएपछि मात्र तिमी फेरि के हुन्छ, मोटिभेट हुन्छ। अनि आफूले काम गरेको कुरा आफूले चित्त बुझ्नु पऱ्यो नि त, अनि पो मोटिभेसन भएर मान्छे काम गरिरहेको छ। सर्ट टर्ममा चाहिँ यसलाई अलग त लङ टर्ममा यसलाई हेर्दाखेरि चाहिँ एकदम it's kind of like interrelated to each others. Okay, interesting example. हामीले हिजो एसर्टिभ र होइन, एसर्टिभ थियो, के के थियो अरे बिहेभियर? एसर्टिभ, एग्रेसिभ, अर्को के थियो? के थियो? प्यासिभ। अब एग्रेसिभले गरेको बिहेभियरमा consider someone who work for an aggressive manager who constantly shouts at them. They may be motivated to avoid future abuse from their manager, but are probably will looking for another job. So the poor work condition will eventually reduce their motivation as well. Satisfaction त भइरहेको होला, तर बिस्तारै अरू अरू फ्याक्टर्सले डिमोटिभेट हुन सक्छ है। ओके, ल टेस्ट 1 रहेछ। For each of the characteristics listed below, indicate whether they are due to satisfaction or motivation. Low staff turnover. त्यो भनेको मान्छेले छोड्दैन। टर्नओभर, त्यो टर्नओभर भनेको चाहिँ नछोड्ने, कम्पनीमै बसिरहने क्या। जस्तै एब्सेन्टिजम भन्छौँ नि हामीले, एब्सेन्टिजम भनेको चाहिँ एब्सेन्ट हुने भयो, टर्नओभर भनेको चाहिँ मान्छे राजीनामा दिने tendency. So what do think? Low staff turnover means राजीनामा दिँदैन मान्छेले, so they tend to stay longer at the organization. Is it due to the satisfaction or the motivation? के हो? सेटिस्फ्याक्सन हो। ओके, म सेटिस्फाई हुन्छु, त्यही भएर म अर्गनाइजेसन छोड्दिनँ। ओके, म कम मिस्टेक गर्छु। म कम मिस्टेक गर्छु because of motivation. Okay, I give higher productivity. म मोटिभेटेड काम गरेँ भने हाई प्रोडक्टिभिटी दिन्छु होला। ओके, अब थ्योरीमा जाउँ। अब यो थ्योरी भनेपछि चाहिँ एज we स लाइक इन्डिभिजुअलको जति पनि तिमीले हेऱ्यौ, हरेक मान्छे पछिको होइन, हरेक मान्छे पछिको different different kind of process हुन्छ, बिहेभियर हुन्छ होइन। अनि त्यसलाई हामीले के गर्न सक्दैनौँ त भन्दा यही नै हो है भनेर यो मान्छेलाई मोटिभेट गर्ने चाहिँ यही नै फ्याक्टर हो है भन्न सकिँदैन। I have seen some places, some people where they are motivated by the salary, where salary जति दिँदा पनि मोटिभेसन हुँदैन, that he or she guy needs a recognition. उसलाई नेम फेमको आवश्यकता हुँदो रहेछ, पैसा मतलब छैन। कोही कोही चाहिँ I don't care about this, मलाई बरु जुनियर अफिसर दिनुहोस् तर पैसा चाहिँ मलाई XYZ दिनुहोस्, I don't care about the name fames, मलाई पैसा चाहिएको छ, मेरो घर त पैसाले चल्छ, त्यो पनि छ होइन। कसैलाई स्यालेरी पनि दिएको छ, रिकग्निसन पनि दिएको छ, तर पनि स्टिल मोटिभेट भएको हुँदैन। किनभने उसलाई कोही कोही मान्छेलाई चाहिँ कस्तो हुँदो रहेछ त भन्दा डिस्कसन्सहरूमा इन्भल्भ नगराइदिने, स्किप हानिदिने। जस्तै कुनै डिस्कसन चलिरहेछ, हामी फ्रेन्डलाई कसरी टुर दामी बनाउने, टुर जाने रे कसरी दामी बनाउने, तिमी स्किप क्या, अनि त्यो टिमको तिमी म्यानेजमेन्ट हो। So you get demotivated, you are interested but you demotivate. So multiple factors हुँदो रहेछ होइन। त्यही भएर यही नै एन्सर हो भने कतै पनि ठेट हुँदैन। So when we apply this motivation, we एउटा कुनै फ्रेमवर्कमा बसेर हामी के गर्छौँ, त्यसलाई एप्लाई गर्छौँ। जसरी हामीले स्टेक होल्डर एनालाइसिसलाई एउटा मलाई मोडल भन त, स्टेक होल्डर एनालाइसिसलाई हामीले एउटा मोडल एप्लाई गरेका थियौँ, के थियो?
हो, मेन्डेलिभ्सको म्याट्रिक्स थियो, होइन? अनि त्यस्तै खालको हामीले फ्रेमवर्क चाहिँ मोटिभेसनलाई युज गर्नुपर्ने हुन्छ। एक्ज्याक्टली यही छ भन्ने छैन। So Maslow's hierarchy of needs भन्ने छ। उसले के भन्छ नि, पर्सनल साइकोलोजीमा चाहिँ व्यक्तिलाई के चाहिन्छ त? So if you have already gone through from your plus two management background, तिमीले सुने हुनुपर्छ, होइन? सुनेको थियो? सुनेको थियो, पढेकै होला राम्रै, होइन? केमा पढेको थियौँ? बिजनेस स्टडिजमा। बिजनेस स्टडिज हो कि स्टडिज हो? बिजनेस स्टडिजमा यो मजाले पढेको हुनुपर्छ। सो उसले के भन्छ भने, पहिला सुरु होला मल्टिपल थिङ्सहरू होला, पहिला सुरु उसको बेसिक साइकोलोजिकल निड्सहरू फुलफिल गर्नुपर्छ होला। त्यसपछि अलिकति उसको के हुन्छ, सेक्युरिटी सेफ्टीतिर जान्छ, अलिकति उसको सोसियलतिर जान्छ, अलिकति उसको इगोतिर जान्छ। त्यसपछि उसलाई अरू केही चाहिँदैन। नाउ तिमी रोल काम गरिरहेछ, अब जबसम्म तिम्रो जब चाहिँ च्यालेन्जिङ हुँदैन तब काम उसलाई मोटिभेसनै हुँदैन। पहिला चाहिँ घाँस बाँस कपासमै पुग्छ उसको, मलाई एटलिस्ट मेरो भाडा भए पुग्छ। जस्तै हामी फर्ममा काम गर्दा, मै एक्जाम फर्ममा काम गर्दा पैसा के अरे फर्ममा के को पाइन्थ्यो पाइँदैन थियो। सो मेरो आएको थियो नि, मलाई घरबाट अफिस आउन, अफिसबाट घरबाट जान मात्रै पैसा दिने हुन्छ, अरू केही पनि चाहिँदैन। म सिक्न चाहन्छु भनेर म अनबोर्ड भएको फर्ममा खाजा खर्च पनि चाहिँदैन, म आफै घरबाट ल्याउँछु, हद्द बढी भयो भनेर काम गरेको है। भनेपछि त्यतिमा पुग्छ किन न मलाई अरू केही पनि चाहिने, सिक्ने मात्र इन्टेन्सन थियो नि त मेरो। So I will motivate myself. त्यस बिस्तारै अब जब सेक्युरिटी चाहियो, अलिअलि यसो जबभन्दा बाहेक बेनिफिट्सहरू चाहियो। अब त्यसपछि म काम गर्छु होला साथीहरूसँग, साथीहरूको वातावरण के छ त्यो कुरा चाहियो। अब अलिकति गएपछि मेरो तलब बढ्नु पऱ्यो नि त, स्टेटस चाहियो नि त, कति म जुनियर पोजिसनमा बस्ने, I need a senior position भन्ने होला। कसैले तिमीलाई सम्मान गर्नु पऱ्यो, नमस्कार गरिदिनु पऱ्यो। अनि बल्ल के हुन्छ तिम्रो अब आफ्नो सेटिस्फ्याक्सन एकदम म्याक्सिमम् गएपछि you need a high challenging job. हिजो भर्खर कुरा भइरहेको थियो कि त्यो केस अनुसार जानुपर्ने है। यसो गर नि त, let's self read this one expandable text and then we'll see how we can capture this distance number 2.
ल, let's try this test number 2 है त। सो यो मास्लोको हायरार्कीले लजिकले न्यू जब टाइटल यस्तो भन्थेँ। ल, यसमा हेर्दै गर्दाखेरि चाहिँ न्यू जब टाइटल भनेको हामीलाई के रहेछ? इगो, मेरो इगोको कुरो भयो होइन, it's above social. Okay, large pay rise, यो पनि इगो नै हो। Sick pay, safety and security, okay. Christmas parties, social होइन, new year parties, birthday celebrations होइन, च्यालेन्जिङ वर्क, सेल्फ फुलफिलमेन्ट सबभन्दा टपवाला, okay. Enough cash to live on, basic होइन। सो हामीले यसरी नै म्यापिङ गर्न सक्नु पऱ्यो, सिम्पल। यसमा कुनै त्यस्तो साह्रो रकेट साइन्स भएन। Okay, let's see another one as well. Oliva is a MD, यो चाहिँदैन होला हामीलाई। Oliva is a MD. MD भन्ने बित्तिकै उसको निड के हुन्छ, माथिमाथितिर पुग्छ होइन, automatically as a human psychology. Is a successful design company and runs the board of directors. She has a generous pay package and a pension arrangement. In a recent newspaper interview, she described her job as a constantly challenging and always changing. Which level of Maslow's hierarchy need is Olivia likely to have reached? के हो होइन, टप मोस्ट वान। उसलाई सबै कुरा लगभग एक हिसाबले पुगिसक्यो। अब यसको वान सेकेन्ड क्रिटिसिजम भनेको आफ्नो मान्छेको आफ्नो हुन्छ, सधैँ त्यही अर्डरमा पुग्छ भन्ने जरुरी छैन होइन। अघि मैले भने जस्तै हिजोको एउटा वर्कसपको इक्जाम्पल दिएँ। नर्मली टेन्डेन्सी के हो त, यो यसरी जान्छ भन्ने उसको नि यो पिरामिड बनाएकै के हो त, यहीँबाट जान्छ, स्टार्ट हुन्छ मान्छे होइन, अनि यसरी नै जान्छ भन्ने एउटा उसको एउटा एजम्सन हो। हरेकजना चाहिँ बेसिक यो सब पास अन गर्छ भन्ने हो। तर मेन प्रब्लम के हो त, हरेक इन्डिभिजुअलको नहुन सक्छ। सो मोडलले के गर्छ, नहुन सक्छ, त्यही अर्डरमा जम्प हान्न सक्छन्, आफ्नो अर्डर थुप्रै तरिकाले थुप्रै थुप्रै फर्ममा गर्न सक्लान्, डिफ्रेन्ट टाइममा डिफ्रेन्ट सेल्फनेस म्यानेज गर्न सक्लान्। र सबै निड के हो त भन्दा कामैबाट हुन्छ भने जरुरी छैन होइन, कामै गर्नुपर्छ यसलाई भन्ने जरुरी छैन होला। त्यत्तिकै एउटा ग्यादरिङमा हेलो मात्र गरे पुग्छ होला। जस्तै तिमी हामी काम गरिरहेछौँ, कतिजनालाई के पनि हुँदो रहेछ भने आइसी कपाल अफ उसमा कतिजना चाहिँ राम्रो राम्रो लिडर्सहरू मैले ठुल्ठुलो कम्पनीमा के पनि देखेँ भने केही नगरेर लिङ्कडिनमा चाहिँ उसलाई प्रेज गरिदिने, ल धन्यवाद। जस्तै हाम्रो इक्जाम्पल लिकन अहिले अस्ति भर्खरै हाम्रो अर्थमन्त्रीले के गर्छ त, ट्याक्स अफिसको मान्छेहरूलाई तिम्रो रातभरि बसेर काम गऱ्यौ साधुवाद भनेर चाहिँ उसलाई पोस्ट हाल्यो। आइडीको मान्छे टोटल्ली मोटिभेटेड, नो तलब बढाइदिया हो, केही गरे होइन, खालि they were recognize in a social platform होइन। बालेन दाईले महानगरपालिकाको के गर्थ्यो, पुलिसको मान्छेहरूलाई पहिला त कोही पनि चिन्दैन थिए, को हो पुलिस भन्दा फोहोर बोक्न आउने मान्छे भन्थे कति ठाउँमा, I know that. अहिले के भयो, they are police भन्ने एउटा क्याटेगोरी बनाइदियो। So those kind of things केही पनि गरे होइन त्यो एउटा के, सो डज not case भन्ने कुरा हो। ओके, इन्ट्रेस्टिङ कुरा। Why might a graduate starting a new job who had already satisfied the basic needs on Maslow's hierarchy then seek to satisfy the needs in a different order? किन जान्छ होला, के होला, what could be the reason? एउटा कुनै व्यक्ति तिम्रो नयाँ लिग, तिमीले ग्रेजुएट भयो, पढाइसक्यौ, अनि एउटा नयाँ जब पनि लियौ तिमीले, अब बेसिक निड त तिम्रो पुरा भयो होइन, बेसिक निड त पुरा भयो, तिमीले अब तलब त पायौ, हातमुख जोड्न सक्यौ, त्यसपछि किन माथितिर जान्छ अरे? ओके, अरू? ओके, अरू?
बढी क्यापेबल छु।
बढी क्यापेबल छु भन्ने स्टाइलले। ओके, अरू? नेम र फेम। सो उसको अरू सोसियल काइन्ड अफ निड्सहरू, अरू निड्सहरू बढिरहेको हुन्छ कि त्यो प्यारलली। त्यो निड अब सेटिस्फ्याक्सन भनेको के, मान्छेलाई जिन्दगी पनि कहिले पनि सकिँदैन। सो यो बेसिक निडबाट के भयो? सेटिस्फ्याक्सन भएको होला क्या, अरूबाट सेटिस्फाई भएको छैन। सो ह्युमनको टेन्डेन्सी नै सेटिस्फाई नहुनु एउटा एकदम इन्ट्रेस्टिङ, सधैँ हुँदै हुँदैन नि के, सर्टेन सिचुएसन ड्युरेसनले मात्र सेटिस्फाई हुने नहुने डिसाइड हुन्छ। हजुर, अँ म दिन्छु ल, छोडिदियो चाबुली म दिन्छु। थ्योरिस्टले के भन्यो? अब हामी त सकिन्छ होला, यसमा अलिकति मुद्दा त छन् होइन। Let's quickly run through it and then यसको एनालाइसिस बरु भोलि गरौँ न, नो प्रब्लम। सो हर्जबर्गले के गर्यो भन्दाखेरि चाहिँ दुईवटा सेट अफ फ्याक्टर्स सोच्यो उसले आफ्नो वर्कर्सलाई। एउटा के भन्यो? हाइजिन फ्याक्टर्स भन्यो, यहाँ धेरै कुरा पर्छ। अब अर्को के भन्यो? मोटिभेटर्स भन्यो। यो चाहिँ ब्याकग्राउन्ड जस्तो भयो, यो चाहिँ ब्याकग्राउन्ड जस्तो भयो। यसले चाहिँ क्रिएट गर्छ, जहाँ चाहिँ हामी पोलिसी बनाउँछौँ, प्रोसेस बनाउँछौँ, लेभल अफ पे दिने एउटा चाहिँ एप्रोप्रिएटनेस दिन्छौँ, कन्डिसन अफ जबहरू वर्कआउट गर्छौँ, सुपरभिजन प्रपर हुन्छ, टिम वर्किङ हुन्छ, इन्भाइरोमेन्ट हुन्छ, रिलेसनसिप हुन्छ। जुन अघि नै हामीले त्यो निड्सहरू डिफ्रेन्ट तरिकाले सोचेको थियौँ नि, त्यो कुराहरू चाहिँ इन्भाइरोमेन्ट तरिकाले प्रपरली दिन्छ। सो यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ जुन डिससेटिस्फ्याक्सन हुन्छ नि, यसलाई घटाउने काम गर्ने भयो। सो पिपल गेट्स यी कुराहरूले थोरै सेटिस्फ्याक्सन लेभल हाई भन्छ। अब त्यही कुरा चाहिँ फेरि के हो, अर्को फ्याक्टर्स के भन्यो उसले, थोरै अब अलिकति जुन हायर लेभलको अघि हामी कुरा गरेको थियौँ, हाई राइज पिएमको कुराहरू, त्यो चाहिँ अब यहाँ राख्यो उसले। त्यही कुरा हो लगभग, तर अलिकति सेन्स अफ एचिभमेन्ट, रिकग्निसन दिने, होइन, अलिकति स्ट्याटस दिने, अनि जब इन्जोय गर्नुको लागि के मोटिभ हुनसक्छ त्यो पार्ट वर्कआउट गर्ने।
ओके, सो अब यसमा जुन अघि नै उसले चाहिँ भनौँ माथिपट्टिको पार्टको मोटिभेटिङ फ्याक्टर्सको मोटिभेसनको जुन माथि माथि नोट्स निड्समा कुरा गरेको छौँ, यहाँ के आयो उसले त्यही त्यही कुराहरू के गर्यो त मोटिभेसनमा छुट्यायो। सो सबैको आफ्नो थ्योरी के, भोलि अब प्रत्येकले आफ्नै थ्योरी क्रिएट गर्न सक्छ क्या।
मान्छेले आफ्नै स्ट्राटेजी अनुसार बनाउँछ।
एक्ज्याक्टली। सो उसको कन्डिसन, उसको कन्टेक्स्ट हेरेर आफ्नो तरिकाले आफ्नो ग्रुप अफ पिपलमा रिसर्च गर्छ अनि बनाउँछ। मोरओभर चाहिँ यी कुराहरू चाहिँ कतै न कतै कतै न कतै तरिकाले चाहिँ एड्रेसै हुन्छ। सो यसलाई अझ फेरि भनौँ न, यसलाई उसले के गर्यो भने फेरि फर्दर हर्जबर्गले फेरि के गर्यो भने potential boost to the employee motivation caused by increases to pay were in fact extremely limited. फेरि पैसा मात्र दिएर भएन भन्ने कुरा गर्यो। अब काममा फोकस भयो है, अब उसको अलिकति के भयो कामतिर गयो। सो काममा के गर्यो उसले भने चाहिँ सो जब डिजाइनमा फोकस गर्यो now. So भने चाहिँ राइट टाइममा राइट मान्छेलाई राइट काम दिनुपर्छ भन्छ नि, हो त्यस्तो खालको डिजाइनतिर उसले फोकस गर्यो। त्यो भने फेरि के हो त जब डिजाइनमा भनेको जब इनरिचमेन्ट भन्छ, भर्टिकल जब इन्लार्जमेन्ट। जो त्यो मान्छेलाई उसको केही काम थियो भने अब के गर्ने, रेस्पोन्सिबिलिटी थपिदिने, थोरै अलिकति च्यालेन्जिङ काम दिने, ऊ बस्छ नि त, बस्छ नि त। सो तिमीलाई आजको मात्रै ल इक्जाम्पल, ल तिमीलाई चाहिँ रिसेप्सनमा बस्ने काम दियो अरे होइन, रिसेप्सनमा आउने हेलो नमस्कार हजुर बस्ने मात्रै दियो अरे न, you won't be motivated. So maybe तिमीलाई एउटा के होला त भन्दा ल स्टुडेन्ट ह्यान्डलिङ गर नि त, स्टुडेन्टको अटेन्डेन्सहरू एटलिस्ट रेकर्ड राख नि त, काम दियो अरे। न रिसेप्सन गेट्स अलिकति मोटिभेटेड, नयाँ काम पायो नि त, मोनोटोनस हुन्छ नि त एउटै काम। सो that's things अलिकति जबको प्रोफाइलिङहरू चाहिँ थोरै अलिकति रेस्पोन्सिभ बढाइदियो। त्यो मात्र होइन कि अब जसको जब इन्लार्जमेन्ट भनेको चाहिँ के हो त भन्दा हायर काम होइन, उसले गर्ने लेभलको काम स्प्रेड गराइदिने। स्टुडेन्ट काउन्सिलिङ होला ल, होइन, अरू के अरे ट्युटरको क्लास म्यानेजमेन्ट होला अरे, क्लास टाइममा खोलिदिने नखोलिदिने, इक्जाम्पल दिएको क्या। मान्छे अघि नैको चाहिँ भर्टिकल भयो, टप रेस्पोन्सिबिलिटी दिँदा दिने, तर अलिकति च्यालेन्जिङ माथि उसले उसको क्यापेसिटी थोरै माथि दिने। अब के भयो, उसैको एरिया भयो, सिम्पल होला तर काम वर्कलोड के अलिकति बढाइदिने, त्यसलाई हरिजन्टल हुने। अर्को इन्ट्रेस्टिङ भनेको ठुल्ठुलो ब्याङ्कहरूमा चाहिँ हुन्छ जब रोटेसन। उसले चाहिँ फाइनेन्स डिपार्टमेन्टमा काम गरिरहेको थियो, अब सर्लक्क लाएर मार्केटिङमा पठाइदिने, टोटल डिफ्रेन्ट भयो नि त। होला यसको एक्सपर्टिजमा नपुग्ला, तर उसले यो रोलमा त डिफ्रेन्ट काइन्ड अफ सरुवा गरिदियो भने त च्याप्टर क्लोज। सो जबको रिस्ट्रक्चरिङमा नि मान्छेलाई कामले पनि मोटिभेट गर्न सकिन्छ भने चाहिँ त्यो ब्रोको एउटा अनि हुन्छ पनि फेरि है, हुन्छ पनि इन्ट्रेस्टिङली हुन्छ पनि। मैले देखेको यो थ्योरी अप्नाउँदाखेरि चाहिँ जब इन्लार्जमेन्ट गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ मोटिभेसन भएको पनि देखाएको छु, कतिपय चाहिँ डिमोटिभेट भएको पनि देखाएको छु। मेरो क्यापेसिटी नै यति हो त, कति थपेको काम भन्ने मात्रै भएको छ। तर त्यही थपेको काम चाहिँ that is a bit challenging, मान्छेहरूले राम्रो मोटिभेट भएर काम गरिरहेको अवस्था पनि छ फेरि। सो डिफ्रेन्स कामको लागि चाहिँ यो ब्रोले अलिकति जब डिजाइनमा फोकस गर्न भन्यो उसले। So which of the following factors can be both a hygiene and motivator for a employee? दुइटैमा काम गर्ने। दुइटैमा काम गर्ने, यो पनि हो त्यो पनि हो भन्ने मान्छे के छ? Pay, is it a hygiene factor and a motivator? दुइटै।
फ्याट्टै एकचोटि फेरि यसलाई ल एनालाइसिस गरेर त अब मल्टिपलै हुनसक्छ, जे पनि हुनसक्यो। Which one is the common working condition? Is it a motivator or a hygiene factor? Hygiene factor conditions होइन। लेभल अफ रेस्पोन्सिबिलिटी, एउटा मान्छेलाई दिएको इन्डिभिजुअल रेस्पोन्सिबिलिटी त्यो के हो? मोटिभेटर हो, त्यसले मोटिभेसन गर्छ, बढ्छ त्यो बढायो। Quality of management, hygiene factor. Pay एक हिसाबले हाइजिन पनि पर्छ किन एटलिस्ट बेसिक त म्यानेज गरिदिनु पऱ्यो नि त ब्रोले, कम्पनीले। अब त्यसमा के हो, अलिकति थप्दै गयो, जब अनुसारको राइजवाला सर्टन इन्क्रिमेन्ट हाल्दै गयो भने त्यो के भन्छ अब मोटिभेसन भन्छ। ठिक थियो? ठिक छ।
हाइजिन कसरी भयो?
एटलिस्ट तलब त खाना त बाँच्न त दिनु पऱ्यो नि त। त्यही भएर त हाम्रो सरकारले के गर्दैछ, मिनिमम पे वेजेस तोक्दैछ। सो मिनिमम वेज तोकिदिएको भनेको मतलब चाहिँ के हो त भन्दा that is an hygiene kind of त्यो पोलिसी प्रोसिडर चाहिँ यस्तो हो कि उसको घरमा चाहिँ एटलिस्ट चुलो चाहिँ बलोस् भन्ने एउटा पोलिसी बनाएको उसले, यति चाहिँ पोलिसीमा दिन्छु ल, नियमै यति बनायो। तर त्योभन्दा माथि जानको लागि चाहिँ उसले दिने होला, भाइ त अब दिनमा 5वटा काम सक्का, तँलाई एक्स्ट्रा 10% दिन्छु। That becomes a motivating factor. Okay. Okay, modern trends in the job design have been aimed at the quality of working life for the worker and the labor flexibility. Quality life मा फ्लेक्सिबिलिटी पनि चाहिन्छ अभियसली। त्यही भएर आजकल IT कम्पनीजहरूमा धेरै जस्तो के छ, 2 दिन छुट्टी छ, 2 डेज होलिडे। सो तिमीहरू पनि अलिकति आइटीवाला कम्पनीमा काम गऱ्यो भने चाहिँ स्याटरडे त छुट्टी भइहाल्यो, पब्लिक होलिडे, सन्डे पनि छुट्टी हुन्छ, कतै कतै फ्राइडे हाफ हुन्छ अनि स्याटरडे फुल हुन्छ। अनि this is saying that okay अलिक लेभल अफ फ्लेक्सिबिलिटी दिए। कतै कतै तिम्रो 8 घन्टा काम गर्नुपर्ने हुन्छ, कतै कतै 6 घन्टा मात्रै काम गरे पुग्छ। हुन चाहिँ फेरि हप्ता 48 घन्टा पुऱ्याउनु पर्ने भनेर लेबर ऐनको नियम छ फेरि होइन। So which of the Hull's 3 definitions would this attributed to? के हो नि भयो? Is it job rotation? Is it job enrichment? Is it enlargement?
Job rotation.
Job rotation किन?
सेटिस्फाई पनि हुन्छ अनि मोटिभेट हुन्छ छुट्टी छ भनेर। नयाँ स्किल पनि सिक्न पाउँछ।
नयाँ स्किल पनि सिक्ने पाउँछ र फ्लेक्सिबल पनि भयो। सधैँ एउटै कामको मोनोटसमा गएर सुन्नु पर्दैन। जब इन्भेस्टमेन्ट किन होइन?
छुट्टी दिन्छ भने जब रोटेसन इन्क्रिमेन्टमा नेक्स्ट लेभलको जब थपिँदै जान्छ।
सो वर्क लाइफ ब्यालेन्स भयो त अब भएन नि त होइन? होइन, वर्क लाइफ ब्यालेन्स भयो त अब भएन, काम थपे थपै भयो नि त, वर्कलोड बढ्यो नि त। यहाँ दुइटै केसमा के भएको त, वर्कलोड बढेको हो क्या। एउटा होरिजेन्टली एउटा भर्टिकली बढ्यो इन्भेस्टमेन्टमा, यो अर्को के भयो, एउटा होरिजेन्टली बढ्यो, दुइटै केसमा वर्कलोड बढेको खास। So better is a job rotation. Okay, समस्या के त अब यसको ब्रोको? त्यही समस्या होइन। I will told you, सबै आफ्नो थ्योरी बनाउने, भोलि गएर सब तिमीहरूले नै आफ्नो थ्योरी बनायो। मैले पनि यो हामीले बुम भन्ने पढ्नु पर्थ्यो क्या, मैले चाहिँ होइन यस्तो बिजनेस स्टडिज भन्ने थियो, बुम भन्ने सब्जेक्ट थियो। त्यहाँ चाहिँ मैले पनि यस्तो सर कहाँ हुन्छ र यस्तो हुँदै हुँदैन, मैले देखेको छु भाइ। ल भोलि गएर सबै क्लासको अगाडि चाहिँ भोलि गएर बसन्तको थ्योरी पढाउँछु मैले, टेन्सन नलिऊ भन्थेँ क्या मलाई यो कन्टेन्टमा क्या। भनेपछि सबैको आफ्नो थ्योरी निकाल्न सकिन्छ based on the context, based on the situation. अब यो ब्रोले के भन्यो, ब्रो त भन्नु मिलेन नि, हजुरबा भन्नुपर्छ होला, अहिले त छैनन्। सो जब इन्भेस्टमेन्टमा के भन्छ अहिले भन्यो भने प्रब्लम हेर है, giving an employee higher level of work will eventually lead to an increase in the level of hygiene factors they require to be satisfied.
ब्याकग्राउन्ड अरू कुरो खोज्छ कि उसले। तिमी जुनियर अफिसर भएर हो, तिमीलाई के गरिदियो, काम अलिकति च्यालेन्जिङ थपिदियो भने अब तिमीले के खोज्छौ? तलब बढाइदिए खोज्दैनौ? खोज्छौ नि त, होइन? राइट? भनेपछि कसरी म त्यहाँ पुगेँ त? How am I motivated त? जब डिजाइन चेन्ज गरेर भएन भने तिमी के हुन्छौ? You are dissatisfied होला। यो एउटा फ्याक्टर होला, माथि पुर्याइदिने, वर्कलोड थप्ने राम्रो होला, तर you get dissatisfaction. Same case, job reliance has limited usefulness for the motivation. काम अलरेडी गरिरहेछ कि उसले, टिडियस भइसक्यो, काम रिपिटेसन भइसक्यो, अझै काम थपिदियो भने हुन्छ? के गर्छ यार? So it's not a kind of like हुन्छ नि कन्सट्यान्ट यही हुनैपर्छ भनेर। सो मेबी वान सेकेन्ड यसलाई के गर्नुपर्छ? पैसै नै बढाउनुपर्छ, तलब बढाउनै पऱ्यो। So this will have what a requirement to create a motivation, another motivation factor. Job rotation हो, इन्ट्रेस्टिङ हुन्छ कसैलाई। हो, तिमीलाई आइटीमा राखेको थियो, किन के गर्छौ? कम्प्युटर ट्याक्क आउनु पऱ्यो नि त, होइन? झन् तिमीलाई टेन्सन हुन्छ। र तिमीलाई आजै भर्खर चाहिँ IT डिपार्टमेन्टमा सारिदियो अनि सर्भर क्र्यास भयो, ल अब तिमीलाई फोन आउँछ क्या फाइनेन्सको साथीले, ए प्रतीक के गरे तैँले, कम्प्युटर बन्द भयो, इन्टरनेट चलेन, यो घुमे घुमे गर्यो। तिम्रो माइन्डमा के आउँछ? थुक्क पऱ्यो, त्यही ठिक थियो, होइन? That creates a more stress क्या। रोटेसन त राम्रो त राम्रो हो, सिन्स कति कुराहरूमा चाहिँ तिमीले स्किल नयाँ नयाँ कुराहरू सिक्नुपर्ने हुन्छ, त्यो तिमीसँग हुँदैन। सो त्यसले गर्दा झन् तनावयुक्त वातावरण हुन्छ कि। सो त्यही भएर यो डिजाइनिङ, जब डिजाइन गर्ने भने it's not an easy task. There is a very important things to understand the individual need, इन्डिभिजुअलको skill सोच्नुपर्छ, विचार गर्नुपर्छ। अब यसलाई चाहिँ मेरो साइड अफ एक्सपिरियन्समा चाहिँ जसको लेभल अब लगभग हाईमा पुगिसकेको हुन्छ, हाई लेभल भन्दा नि उसको जुन निड चाहिँ हाई माथि माथि हुन्छ नि, पिरामिडको टपमा पुगेको छ, उसलाई रोटेसन गर्दा नि no problem, no problem rotation गर्दा। ल बस्नु न, आज दिनबाट तिमी फाइनेन्स नहेर है भन्न, मोर देन ह्याप्पी। सिक्नु सिकिन्छ, गर्नु गरिस, अब गर्ने के हुन्छ नि त एउटा थट प्रोसेस, होइन भाइ? तिमीले सिक्नु सिकिन्छ, अस्ति एउटा के गर्ने अब नयाँ आएको छैन तिमीलाई, होइन? हामीले एउटा काम गरेर आएको छैन, अब के सिक्ने थाहा छैन, तिमी आउनु परेन। That's where we work, that's where how we do, right?
Sir,
Okay, यसको यो थ्योरी एक्स्ट्रा भए चाहिँ हामी भोलि हेरौँ ल, आजलाई यति गरौँ।
के नाम छ यसको? यो ल बनाएछ, थ्योरी बनाएछ नि दुईटा।